नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई म मेनुकाको तर्फबाट। आज पनि म तपाईँको लागि एउटा हेल्थ टिप्स हैन स्वास्थ्यमूलक जानकारीको साथ उपस्थित भइसकेकी छु। म फरक दिन, फरक प्रसङ्ग अनि फरक विषयवस्तुका साथमा उपस्थित हुने क्रममा आज पनि म तपाईँको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएकी छु र यदि तपाईँलाई यो जानकारी मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। आज म मुटुका बिरामीहरूको लागि केही जानकारी लिएर आएकी छु। यो गर्मीको समय छ हैन, गर्मीको मौसम छ। गर्मीको समयमा चाहिँ मुटुका बिरामीले के गर्न हुन्छ, के गर्न हुन्न, यही विषयमा आज म तपाईँलाई जानकारी गराउँदैछु। गर्मीको समय मुटुका बिरामीका लागि अलि खतरनाक मानिन्छ। वातावरणीय तापमान वृद्धिको असर मुटुमा पर्छ। शरीर चिसो बनाउन पसिना आवश्यक हुन्छ। पसिनाले नै शरीरको तापक्रम सन्तुलनमा राखिरहन्छ। यदि शरीर केही कारणवश चिसो हुन सकेन भने मुटुलाई पम्प गर्न बढी मेहनत गर्नुपर्छ। मुटुरोग विशेषज्ञका अनुसार तापमान वृद्धिका कारण केही वर्ष यता मुटुसँग सम्बन्धित समस्या, विशेष गरी हृदयघात बढिरहेको छ। यसैले गर्मी मौसममा मुटुका बिरामीले विशेष ध्यान दिनुपर्छ। बढी समय चर्को घाममा रहनाले रक्तचाप घट्छ र मुटुमा समस्या आउँछ। गर्मी मौसममा स्वस्थ रहन उच्च रक्तचाप भएका मानिसहरूले निम्न कुरामा ध्यान दिन आवश्यक रहेछ। अत्याधिक गर्मीका कारण यदि बेचैनी या असहज महसुस हुन्छ भने तत्काल ब्लड प्रेसर चेक गराउनुपर्छ। यदि रक्तचाप उच्च छ भने तत्काल डाक्टरको परामर्श लिनुपर्छ। घाम चर्को बेला बाहिर निस्कनु हुँदैन, सकेसम्म घरभित्रै बस्नुपर्छ। निस्कनै पर्ने अवस्थामा छाता लिएर या बिहान बेलुकाको समयमा निस्कनु पर्दछ। यदि मनोरञ्जनका लागि घर बाहिर निस्कनु छ भने सपिङ सेन्टर, पुस्तकालय, फिल्म हल जस्ता वातावरण अनुकूलित शान्त स्थानमा जानुपर्छ। यदि घर वातावरण अनुकूलित छैन भने दिउँसो घामतिर पर्ने झ्याल र ढोका बन्द गर्नुपर्छ र बाक्लो पर्दा लगाउनुपर्छ। सकेसम्म भित्र बत्ती पनि बाल्नु हुँदैन। साह्रै गर्मी हुँदा नुहाउनु पनि पर्छ रे। दिनभरिमा पटक पटक तरल पदार्थ पिउनुपर्छ। चिया, कफी, मदिरा सेवनबाट बच्नुपर्छ। घरबाट निस्कँदा मोबाइल साथमै राख्नुपर्छ ताकि कुनै असहज अप्ठ्यारो महसुस हुँदा परिवारका सदस्य, आफन्त तथा साथीभाइलाई फोन गर्न सकियोस्। उच्च रक्तचाप, कोलेस्ट्रोल, मोटोपन, मधुमेह जस्ता समस्या भएका वृद्ध वृद्धाले गर्मी मौसममा ध्यान दिनुपर्छ। गर्मी मौसममा हृदयघातका घटना बढ्नुको कारण डिहाइड्रेसन हो। डिहाइड्रेसनका कारण शरीरमा सोडियम र पोटासियमको मात्रामा गडबड हुन्छ। त्यसैले शरीर सुक्खा हुन नदिन सचेत पनि रहनुपर्छ। यो त थियो मुटु रोगीहरूले के गर्मीको बेला चाहिँ के गर्ने के नगर्ने भन्ने विषयमा जानकारी थियो हैन। र यदि तपाईँ मुटु सम्बन्धी रोगी हुनुहुन्छ, मुटु सम्बन्धी तपाईँमा रोग कुनै पनि छ भने तपाईँले चाहिँ यी कुराहरूमा एकदमै ध्यान दिन आवश्यक रहेछ। गर्मीको बेला चाहिँ एकदम धेरै आफ्नो ख्याल गर्नुपर्ने रहेछ हैन। गर्मीको समय चाहिँ एकदम मुटु रोगीहरूको लागि खतरा पनि रहेछ। यहाँ मैले तपाईँलाई जानकारी दिइहालेँ के कस्तो गर्दाखेरि चाहिँ राम्रो भनेर। र मुटुमा समस्या छ भने आफ्नो एकदम धेरै केयर गर्नुहोला। मुटु भनेको एउटा मानिसको जीवन जिउनका लागि नभई नहुने एउटा महत्त्वपूर्ण अङ्ग हो हैन। त्यसकारण पनि हामीले मुटुलाई चाहिँ एकदम धेरै ख्याल गर्नुपर्ने हुन्छ अनि एकदम धेरै जोगाउनु पर्ने हुन्छ। मुटु भएन भने मानिस बाँच्न सक्दैन हैन। त्यसकारणले गर्दाखेरि चाहिँ एकदम आफ्नो केयर गर्नुहोला। अनि गर्मीको बेला चाहिँ विशेषतः यी कुरामा ध्यान दिनुहोस्। आफूलाई गर्मी महसुस हुन नदिनुहोस्। अलिक ज्यादा गर्मी महसुस भयो भने चाहिँ नुहाउनु पर्छ अरे। अनि त्यसै गरी तरल पदार्थहरू चाहिँ पिउनुपर्छ, तर चिया, कफी, मदिरा सेवनबाट चाहिँ जोगिएकै राम्रो भनेर यो मैले तपाईँलाई जानकारी गराउँदैछु। अनि घरबाट बाहिर निस्किँदा चाहिँ सधैँ तपाईँ मोबाइल फोन बोकेर हिँड्नुहोस्। कुनै असहज परिस्थिति आयो अथवा तपाईँलाई कुनै स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या भयो भने साथीभाइ, आफन्त कसैलाई पनि कल गरेर तपाईँले बताउन सक्नुभयो र त्यसरी बताएपछि तपाईँलाई असहज भएको परिस्थितिमा तपाईँको आफन्त साथीभाइहरूसँग छिटै भेट हुनेछ र तपाईँको ज्यान जोगिन सक्छ। र यो हृदयघातको समस्या अहिले दिन प्रतिदिन बढिरहेछ हैन। मानिसहरू हृदयघातका कारण कति धेरै मानिसहरूको मृत्यु भइरहेछ। अब यो चाहिँ तापमान वृद्धिको कारण चाहिँ अथवा भनौँ अत्याधिक गर्मीका कारण चाहिँ विशेषज्ञले के भन्छन् भने तापमान वृद्धिका कारण चाहिँ केही वर्ष यता मुटुसँग सम्बन्धित समस्या, विशेष गरी चाहिँ हृदयघात बढिरहेको छ अरे। त्यसकारण यस्तो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ होइन। हृदयघात भयो भने बाँच्न गाह्रो पनि हुनसक्छ, कठिन पनि हुनसक्छ। कति मानिसहरू हृदयघातकै कारण मरिरहेका छन्, त्यसकारण त्योबाट पनि जोगिनुपर्ने हुन्छ। र यस्तै यस्तै स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू म आगामी दिनमा पनि लिएर आउने नै छु। र तपाईँलाई यदि यो मेरो सामग्री मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र अरू कुनै पनि विषयमा तपाईँलाई जानकारी लिन मन छ भने कमेन्ट गर्नुहोला। म अर्को दिन, आगामी दिन तपाईँलाई यस्तै स्वास्थ्यसँग सम्बन्धित जानकारीका साथ फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने चाहिँ म बिदा चाहन्छु। नमस्ते।